Welcome and नमस्ते। यस भिडियो डेरिभेटिभ कसरी सल्भ गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहनेछ। त्यसको लागि यस भिडियोमा म्याथमेटिकामा डेरिभेटिभ सल्भ गरेर देखाइनेछ। त्यसको लागि विभिन्न मेथडहरू प्रयोग गरिनेछ, जस्तो कि सिम्पली मेथडमा हेरौँ। डेरिभेटिभको डेफिनेसन नलेखिकन मैले इक्जाम्पलाइज गर्न लागेँ। यसमा जस्तो कि सुरुमा डेरिभेटिभको डी बिग ब्राकेट अनि आर्गुमेन्ट फङ्सन बिग अनि कमाले छुट्याउनुहोस्, त्यसपछि पारामिटर लेख्नुहोस्। यो फर्मुला भयो। अब यसलाई इक्जाम्पलमा हेरौँ। जस्तो कि साइन एक्सलाई डेरिभेटिभ गरौँ एक्सको रेस्पेक्टमा। Derivative d argument function sine x comma यसको पारामिटर एक्सको रेस्पेक्टमा गरौँ र सिफ्ट इन्टर गरौँ। यसले साइन एक्सको डेरिभेटिभ कस एक्स दिएको छ। अर्को फेरि इक्जाम्पल हेरौँ। Derivative d x cube x cube plus 4x plus 3 र यसको पारामिटर एक्स। अब सिफ्ट इन्टर गर्नुहोस्। यसले डेरिभेटिभ 4 दिएको छ। त्यस्तै अब सेकेन्ड डेरिभेटिभ हेरौँ। X cube plus 4x plus 3 comma यसको सेकेन्ड डेरिभेटिभ एक्स रेस्पेक्ट एक्समा सेकेन्ड डेरिभेटिभ भएको कारणले 2 लेख्नुहोस्। सिफ्ट इन्टर गरौँ। 6x चाहिँ यसले सेकेन्ड डेरिभेटिभ निकालेको छ। अब लग एक्सको हेरौँ। डेरिभेटिभ log log x क्यापिटलमा हुनुपर्छ सुरुको अक्षर, लग एक्स रेस्पेक्ट कुनको एक्सको सिफ्ट इन्टर गर्नुहोस् 1 बाई एक्स। अब एक्सपोनेन्सियल फङ्सनको नि हेरौँ एकचोटि। Derivative d e to the power x x shift enter गरौँ। E to the power x log e चाहिँ यसको फर्स्ट डेरिभेटिभ भएको छ। यदि सेकेन्ड डेरिभेटिभ निकाल्ने हो भने यसमै कर्ली ब्राकेट राखेर एक्सको रेस्पेक्ट अनि डेरिभेटिभ सेकेन्ड यसरी लेख्नुहोस् र सिफ्ट इन्टर गर्नुहोस्। यो चाहिँ सेकेन्ड डेरिभेटिभ भएको छ। अब यसलाई युजर डिफाइन्ड फङ्सनबाट नै हेरौँ। युजर डिफाइनबाट कसरी डेरिभेटिभ गर्ने त? त्यसको लागि with user defined function find the second derivative of log x. त्यसको लागि सुरुमा क्लियर एफ लेखौँ, त्यसपश्चात एफ भित्र x underscore x semicolon equals to गरेर फङ्सन लेखौँ log x। यस पश्चात डेरिभेटिभको लागि डी अनि ब्राकेट फङ्सन एफ अनि कुनको रेस्पेक्ट, एक्सको रेस्पेक्ट। त्यस्तै कुन डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ। अब यति लेखिसके पश्चात इन्टर गरिदिनुहोस्। -1 बाई एक्स स्क्वायर चाहिँ यसले सेकेन्ड डेरिभेटिभ निकालेको छ लग एक्सको। त्यस्तै अर्को कुनै फङ्सन हेरौँ, साइन एक्सको हेरौँ अर्थात् कस एक्सको हेरौँ। कस एक्सको हेरौँ अहिले। यसको लागि डेरिभेटिभ डी फङ्सन एफ अनि सेकेन्ड डेरिभेटिभ 2। त्यस्तै यसको कुन रेस्पेक्ट भन्दा एक्सको रेस्पेक्ट। अब सिफ्ट इन्टर गरौँ। सिफ्ट इन्टर गर्दा माइनस कस एक्स चाहिँ कस एक्सको सेकेन्ड डेरिभेटिभ देखाएको छ। अब अर्को मेथडबाट हेरौँ, प्राइम नोसन फ्याक्ट मेथडबाट। प्राइम नोसनबाट हेरौँ। अब यसको लागि पनि सुरुमा क्लियर एफ लेखौँ, त्यस पश्चात फङ्सनलाई डिफाइन गरौँ। अब कुनको डेरिभेटिभ गर्ने, जस्तै कि मानौँ लग एक्सको। यस पश्चात अब कुन चाहिँ डेरिभेटिभ निकाल्ने, फर्स्ट सेकेन्ड थर्ड कुन निकाल्ने हो त्यसमा लेख। अब एफ डबल प्राइम एक्स अनि सिफ्ट इन्टर गरौँ। -1 बाई एक्स स्क्वायर आएको छ, यो सेकेन्ड डेरिभेटिभ भयो। यहाँ पनि -1 बाई एक्स स्क्वायर, यसमा पनि -1 बाई एक्स स्क्वायर। यो युजर प्राइम फङ्सन हो भने यो युज प्राइम नोसनबाट गरिएको हो। फेरि यसको एउटा अर्को इक्जाम्पल हेरौँ। क्लियर एफ, त्यस्तै एफएक्स। अब मानौँ कुनै अर्को फङ्सन जस्तो कि e to the power x, यसको लागि प्राइम नोसनबाट गर्दा एफ डबल प्राइम, अब तिनवटा थर्ड डेरिभेटिभ हो भने तिनवटा प्राइम, अब यसभित्र अब एक्स लेख्नु पर्यो अनि सिफ्ट इन्टर गरौँ। यो चाहिँ थर्ड डेरिभेटिभ भयो। अब डेरिभेटिभ यो चाहिँ विशेष गरेर चाहिँ 11 12 को बेसिक म्याथमेटिक्समा एकदमै बढी मात्रामा सोध्ने गर्छ। F first principle of derivative, डेरिभेटिभलाई first प्रिन्सिपलबाट solve गरौँ। जस्तै कि फङ्सन मानौँ एफएक्स चाहिँ मानौँ एक्स स्क्वायर छ, यसको लागि क्लियर एफ गरौँ, त्यस पश्चात फङ्सन डिफाइन गरौँ एफ इक्वल्स टु अब एक्स टु the power 2। यसको लागि यो फर्स्ट प्रिन्सिपलको लागि अब स्टेप फिक्स गरौँ। एसटिइपी स्टेप 1 मा चाहिँ एफएक्स स्टेप टूमा f x plus h, step थ्रीमा f x plus h minus fx। अब एसटिपी स्टेप फोरमा f x plus h, x plus h minus fx, अब डिभाइडेड बाई h। अब एसटी स्टेप फाइभमा FACTOR factor big bracket अनि स्टेप फोरलाई नै रिपिट गरौँ। अनि स्टेप सिक्समा लिमिट बिग ब्राकेट स्टेप फोरलाई नै रिपिट गरौँ, त्यसपछि कमा h tends to 0। यति छवटा स्टेप भइसकेपछि अब सिफ्ट इन्टर गरौँ। यो चाहिँ फर्स्ट प्रिन्सिपलबाट एक्स स्क्वायरको डेरिभेटिभ भयो। यसरी नै हामीले अन्य फङ्सनहरू फर्स्ट प्रिन्सिपल युज गरेर गर्न सक्छौँ। यस भिडियो पक्कै पनि उपयुक्त भयो होला भन्ने कामना गर्दछु। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध सँगसँगै यस भिडियो अपलोड भएको च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much.